हजुर, लाल सलाम हजुर।
भन्दाखेरि लाल टाल दिएर बारीको बाटो पुर्याउनु पर्छ क्या हो? भन्दाखेरि काङ्ग्रेसमा आएर लाल सलाम भन्छ, भन्दाखेरि कहाँबाट सिक्यो यसले?
होइन, म त यसो खाइरहने हो, जसले 20 रुपियाँ दिन्छ त्यतै हिँड्ने हो। कहिले लाल सलाममा पुगिन्छ, कहिले यस्तो माल सलामतिर पुगिन्छ, कहिले ठेकेदारहरूको पनि पुगिन्छ, कता कता भोज हुन्छ त्यतै पुगिन्छ। हजुर, 20 रुपियाँ पाउन।
भन्दाखेरि भोट कसरी हाल्ने भन्ने विषयमा थाहा छ कि छैन? जान्नु पऱ्यो नि बाबा, चुनाव आउन लागिसक्यो।
मलाई आउँछ भोट हाल्ने भनेको त त्यो मतपत्र हुन्छ, ड्याममा ठोकिन्छ हामी।
भन्दाखेरि मतपत्र कस्तो हुन्छ थाहा छ? सबभन्दा पहिला तँलाई चाहिँ भन्दाखेरिलाई चाहिँ एउटा हरियो मतपत्र दिन्छ। भन्दाखेरि हरियो
कसले सिटी बजाएर मरो चिर्र गर्छ।
भन्दाखेरि त्यो हरियो मतपत्र दिन्छ। हरियो मतपत्रमा भोट कसरी हाल्ने भन्दाखेरि यहाँ बता त।
हरियो मतपत्र हुन्छ, त्यहाँ छेउमा मसी राखेको हुन्छ, गएर यस्तो बुढी औँलाले ल्याप्चे ठोकिदिने।
भन्दाखेरिलाई यसलाई त एक ताल हानेर दुई ताल लडाउनु पर्छ क्या हो बाबा? भन्दाखेरि यो मान्छे कति बढ्ता बोलिरहेछ।
होइन, कसरी हाल्ने त ए बाबा?
भन्दाखेरि चाहिँ तेरो टाउको फुटाइदियो के गर्नु? स्वस्तिक छाप हुन्छ भन्दाखेरि स्वस्तिक छाप चाहिँ दायाँ बायाँ नलाग्ने गरी भन्दाखेरि बिचमा भ्लाट्ट पार्नुपर्छ क्या। हरियोमा लगाउने, त्यस पछाडि कालो हुन्छ, कालोमा लगाउने, त्यसपछि रातो हुन्छ, रातोमा पनि दुईवटा हुन्छ, दुई ठाउँमा हाल्नु।
मलाई आउँछ, तर ऊ चाहिँ 20 रुपियाँ चाहिँ पाउन।
भन्दाखेरिलाई मेरी श्रीमती आर्जुले भन्दाखेरिलाई त्यो विदेशी पैसा कमाएको छ तँलाई दिनु, त्यो त डलर पो कमाएको छ भन्दाखेरिलाई।
छे है, मलाई आउँछ, रुखै रुखमा ठोक्ने होइन त।
भन्दाखेरि यसपालि हलोमा पनि ठोक, हलोमा पनि ठोक भन्दाखेरिलाई रुख काटेर हलो, हलो काटेर भन्दाखेरिलाई मुङ्ग्रो जे पर्ला पर्ला ठोक्दे।
ठिक छ है, अब जाउँ, अब म जाउँ, म आइसक्यो, 20 रुपियाँ पाउन।
भन्दाखेरिलाई कति किचकिच गरेको, चुनाव पनि कति महँगो भएको ल लैजा भन्दाखेरिलाई 20 रुपियाँ राम्रोसँग ठोक्थे।
अनि सुन्नु न, त्यो वाम गठबन्धनलाई जिताउनलाई चाहिँ कहाँ ठोक्ने हो?
भन्दाखेरिलाई 12 वर्ष रामायण पढायो भन्दाखेरिलाई सीता कसको ज्वाइँ भने जस्तो भन्दाखेरिलाई वाम गठबन्धन कहाँबाट आयो त्यसका बाजे त्यो हलोमा र रुखमा हान भन्दैछु।
होइन, म त खानु चाहिँ अरू पनि खाने हो होइन, भतेर खुवाइरहन्छन्, ठोक्ने बेला त वाममै ठोक्ने हो। जड्या भए पनि बुझेको छु नि कुरा अलिअलि। त्यो खुवाउनु त कसले कसले खुवाउँछ खुवाउँछ नि, ससुरालीमा नि खाइन्छ, मामा घरमा नि खाइन्छ। कहिलेकाहीँ त त्यो बिहे भइरहेको कोट लाएर म त्यत्तिकै छिरिदिन्छु, निम्तै आएको हुँदैन, म त लुड्याइदिने हो, भोट त वामलाई ठोक्ने हो।
भन्दाखेरि ए बाबा तैँले वाममा चाहिँ भन्दाखेरि किन ठोक्ने भन्दाखेरिलाई माछा हो कि क्या हो, चुचे वाम हो कि के हो भन्दाखेरिलाई।
हामी पनि बुझ्छौँ नि, रक्सी खाने चाहिँ पशु हो र हामीले बुझायो हुँदैन। वाम गठबन्धन भनेको हामी कति सालमा जन्मेको, कतिवटा चुनाव भयो, कतिवटा सरकार भयो, सबैजनाले चाहिँ नि खालि सरकार बनाउँछ 9 महिनामा फुट्ट, फेरि सरकार बनाउँछ 9 महिनामा फुट्ट। अब अहिले यो त्यो के भन्छ नि त्यो प्रचण्ड होइन, प्रचण्ड र केपी ओली छ नि त्यो उखान टुका, त्यो दुइटाले एकदम राम्रो कुरा गरे यार। अहिले त 5 वर्षको स्थायी सरकार बनाएर त्यहाँबाट चाहिँ नि देशको आमूल परिवर्तन गर्ने भनेर भन्यो। म जडियाले त बुझिसकेँ, जान नखाने डेरीको दुध खानेले बुझे छैन त, बुझिसकेँ मैले। म एकदम सही कुरा हो, भोट त त्यहीँ ठोक्ने हो। Thank you very much. मलाई अरू कसैलाई गाली गर्नु त छैन। म मकवानपुरको ठिङ्गनमा जन्मेको, यस्तो दुर्गम ठाउँमा जन्मेको कि स्कुल जाँदाखेरि चप्पलै हुन्थेन। त्यसका बारे हाफ प्यान्ट लाउने हो, दसैँमा एउटा सर्ट ल्याइदिएपछि स्कुल जाने लुगा नि त्यही हो। ए खुम्चेर सर्ट यहाँ आइपुगिसक्यो, तन्काउँदै तन्काउँदै स्कुल जाने। यहाँ भर्खरै भेट भयो एकजना कामरेड, देवी ज्ञवाली मेरो घरमा त उहिले ढिँडो खाएको रहेछ उहाँले, भर्खर पो थाहा भयो त। पञ्चायतकालमा त्यो गाउँ गाउँमा त्यो जनता बिउजाउ अभियानमा त्यतिखेर रूपचन्द्र विष्ट पनि हुनुहुन्थ्यो, मेरो बुवा पनि सामान्य कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ त हाम्रो घरमा ढिँडो खाँदै नाम भन्दै नभन्ने, नाम भन्यो भने पुलिसले समातिहाल्थ्यो, शिशिर भन्नुहुन्थ्यो। को हो शिशिर, को हो शिशिर भन्दा अहिले पो थाहा भयो त देवी ज्ञवाली पो रहेछ। अहिले भर्खर यस्तो गरेर हात मिलाएर ल ठिकै छ भनेर हात मिलाएको त तिमी त मेरो काखमा हुर्केको भन्नुहुन्छ, कसरी भनेर भनेको त शिशिर भनेको मै हो अरे। त्यो बेलादेखि हेर्नुहोस्, त्यतिखेर पढ्दाखेरि होमवर्क गर्न भनेर बेलुका टुकी बत्तीमा बस्दाखेरि त्यो टुकीको धुवाले नाकमा धुवाइसो बस्थ्यो कि होमवर्क गर्दा गर्दै। होमवर्कको त्यो लेख्दै लेख्दै पानो ठ्याक्क भरिँदा नाक पनि भरिन्थ्यो। अहिले पनि त्यो ठाउँ त्यस्तै छ, विकास भएको छैन। मैले प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र भन्ने गीत गाएँ। प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, यस्तै खालको छ। हुनी खानी पजेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्की लाउँदै मेरी बुढी झर्केको, जिरा मरिचाइ फल मट्टी तेल साबुन कान बुच्चे। मलाई हात हल्ला हो कि केपी ओलीलाई हो? गीत गाएँ। यसो हेर्दाखेरि यो राप्रपातिरको रहेछ कि जस्तो सुनिन्छ यो गीतबाट। लोकतन्त्र प्रजातन्त्र गणतन्त्र सबै आयो, जनताले सुख पाउने मन्त्र भेटिएन, गीत अत्याधिक मन पराए। तर यो सबै मान्छेले शङ्का गरे यो राजावादीपट्टिको कता कता राप्रपा राप्रपा गन्ध आउने जस्तो सोचे। तर वास्तवमा मैले त्यो पञ्चायत ढलेर त्यस पछाडि त्यतिखेर मैले अलिअलि याद छ, रूपचन्द्र विष्टले त्यहाँ भाषण गर्नुहुन्थ्यो, जनताको दिन आउँछ, छाप्रेहरू जाग, छाप्राहरूमा बसेका मान्छेहरूले आफ्नो अधिकार खोज, थाहा भन्नुहुन्थ्यो, थाहा पाउनुपर्छ, कसले कति कमाउँछ, राज्यको ढुकुटी कति लुट्यो, यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो। त्यो बाल मनसपटलमा मलाई अलिअलि याद छ।